नेपालमा नयाँ सत्ता समीकरणको दौड चलेको छ। विशेष गरी एमाले र काङ्ग्रेस नयाँ सत्ता समीकरण बनाउने दौडमा दौडिरहँदा यति बेला माओवादीले भने आफ्नो सत्ता छोड्न मानेका छैनन्। उनले राजीनामा दिनुको साटो बरु एक महिनाको समय लिएर म प्रतिनिधि सभा अथवा संसद फेस गर्छु, म विश्वासको मत फेस गर्छु भनेर उनले अडान लिइराखेका छन्। यो सँगै माओवादीले केही अर्को रणनीति चाल्न खोजेको हो कि अर्को केही यहाँनिर घोटाला गर्न खोजेको हो कि भन्ने प्रश्नहरू पनि उठेको छ। यिनै सेरोफेरोमा कुराकानी गर्नको निम्ति माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य रामप्रसाद नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
जस्तो कि तपाईँ पनि माओवादी केन्द्रको वैकल्पिक सदस्य हुनुहुन्छ, माओवादीको आधिकारिक व्यक्ति तपाईँ। अब जसरी माओवादीले आफू अल्पमतमा परिसके भनेपछि आफ्ना मन्त्रीहरूले राजीनामा दिइसके, आफ्नो जम्मा 32 सिट मात्रै छ, अब बहुमत जुन पार्टीको कारणले गर्दा पुगेको थियो उनीहरूले राजनीति के भन्छ समर्थन त्याग गरिसके। यो अवस्थामा उनले नैतिकताको हिसाबले राजीनामा दिनुपर्ने थियो, आफू ठिक छु, मलाई पद चाहिएको होइन भनेर प्रमाणित गर्नको निम्ति पनि, तर उनी चाहिँ पद लुलुप रहेछन् भन्ने प्रमाणित गरे भन्ने आरोप लागिरहेछ। के भन्नुहुन्छ तपाईँ?
अब यो विषयमा बाहिर हेर्दाखेरि त मान्छेको बुझाइमा त्यस्तो लाग्ने स्वाभाविक हो, तर होइन, हामीले संविधानमा चाहिँ उल्लेख भएको कति कुराहरूलाई पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
वास्तविकता पनि त्यही हो कि भन्ने शङ्का छ।
यो चाहिँ अहिलेको यो चाहिँ जब सरकारको समीकरण जो चेन्ज भयो, यो असाध्यै चाहिँ षड्यन्त्रमूलक, एकदमै गैर जिम्मेवारीपूर्ण र दुईटा ठुला दलहरू मिलेर प्रतिपक्षलाई कमजोर बनाएर ठुला दलहरू एक ठाउँमा आउने कुरा, फेरि संविधानलाई चाहिँ संशोधन गर्ने कुरा, यो गम्भीर चाहिँ षड्यन्त्रयुक्त कुराहरू भएको कारणले गर्दाखेरि यो किन गरिएको हो र यो किन भएको भन्ने यसको सूक्ष्म अध्ययन पनि प्रधानमन्त्रीले गरिराख्नु भएको छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने अब सबै सांसदहरूले भएका चाहिँ सबै मन्त्रीहरूले राजीनामा दिएर अर्को समीकरण गरिसकेको अवस्थामा अल्पमत हुँदा पनि तर व्यक्तिगत रूपमा प्रधानमन्त्रीले चाहिँ अब चाहिँ राजीनामा दिने कुरा यो व्यक्तिसँग मात्रै जोडिएन, किनभने उहाँ त संसदबाट नै प्रधानमन्त्री, संसदको मतबाट प्रधानमन्त्री भएको कारणले गर्दाखेरि अहिलेको सरकार किन ढल्यो, नयाँ समीकरण किन बन्यो, यता फाइल खोल्दा खोल्दै नयाँ यस्तो चाहिँ खालको यो दुर्घटना पर्ने अवस्था किन आयो, यो कुरा संसदमा फेस गर्नुपर्ने हुन्छ, एक जानकारी गराउनु पर्ने हुन्छ। दोस्रो कुरा के छ भने संविधानले दिएको व्यवस्था के छ भने कि त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, कि त विश्वासको मतको लागि त अधिकार त प्रधानमन्त्रीसँग छ नि त, पाउने नपाउने एउटा कुरा भयो, तर विश्वासको मत सबै चाहिँ के अरे अब केही शीर्ष नेताहरूले त्यो गर्न बित्तिकै त कोही सांसदहरू त त्यो मन नपराएको पनि हुनसक्छ। त्यही दलभित्र काङ्ग्रेसभित्र पनि केही सांसदहरू अहिले यस्तो गर्नु हुँदैन थियो भनेर असन्तुष्ट सांसद पनि होला। एमालेभित्र पनि तपाईँहरूले युवराज गेवाली लगायत तपाईँहरूले सुनिसक्नुभयो, काङ्ग्रेसभित्र पनि शशाङ्क कोइराला लगायत उनीहरूको मत पनि तपाईँहरूले सुनिसक्नुभयो। तर अहिले यस्तो बेलामा सरकारले निरन्तर चाहिँ आर्थिक रूपमा केही गतिशील लिएको बेलामा, भ्रष्टाचारका फाइलहरू खोलेको बेलामा, होइन, अहिले जुन गतिका साथ अगाडि बढेको बेलामा यस्तो गर्नु हुँदैन थियो भन्ने चाहिँ अहिले जो नयाँ समीकरण बनाएका छन् एमाले काङ्ग्रेसभित्र पनि, त्यहाँभित्र पनि असन्तुष्ट छ, तिनीहरूलाई पनि तिनीहरूको बिचमा पनि छलफल गरेर अहिलेको सरकारलाई बचाएर फेरि चाहिँ यो सरकारलाई निरन्तरता दिन अनुरोध गर्ने पनि प्रधानमन्त्रीसँग अधिकार हुन्छ।
अब तपाईँहरू हजुर
त्यसले गर्दाखेरि पनि हामीले थाहा पाइसक्यौँ, हिजो राष्ट्रसभाका चाहिँ सांसदहरू पनि मन्त्रीहरू पनि जानुभएको थियो राजीनामा दिन। तर यो सम्भावना अरू त्यही नयाँ समीकरण बनेका सांसदहरूसँग पनि छलफल गरेर विश्वासको मत माग्न सकिने आधार पनि भएको कारणले गर्दाखेरि तपाईँहरूले अहिले तत्काल राजीनामा नदिनु भन्नुको कारण के हो भने मैले अघि भनिहालेँ तिनवटा कुरा। एउटा संवैधानिक एउटा विधिलाई अधिकारलाई प्रयोग गर्नु, दोस्रो कुरा चाहिँ अहिलेको अवस्था र परिस्थिति चाहिँ लाई चाहिँ संसदलाई जानकारी गराउनु, किनभने प्रधानमन्त्री त दल सीमित दलबाट मात्र नभएर संसदबाट हाउसबाट नै मतदान के अरे निर्वाचित हुनुभएको, त्यहाँ पनि जानकारी गराउनु पर्ने हुन्छ। र बिचमा कति अधुरा कामहरू छन् ती कामलाई पनि पूर्णता दिने कुरा भएको कारणले प्रधानमन्त्रीले यसलाई चाहिँ संवैधानिक अधिकारलाई प्रयोग गर्नुभएको हो।
ठिक छ, संवैधानिक अधिकारलाई प्रयोग गऱ्यौँ भन्दै गर्दाखेरि पनि एक महिना त कुनै पनि सरकारी कामकाज मन्त्रालयबाट हुने निर्णयहरू होइन, अब बजेटको पारित गर्ने समय छ, यी सबै कुरा त ठप्प हुने भयो नि त। यसको जिम्मेवारी त सरकारलाई एक महिना पछाडि धकेलेको, विकासका कामहरूलाई, सरकारी कामकाजलाई रोकेको जिम्मेवारी त लिन पर्ने होला नि त, त्यसको दोष त माओवादी लिन पर्ने होला नि सर।
पहिलो कुरा के छ भने कति कामहरू जस्तै होइन, अब अहिले
आफू अल्पमतमा परिसके भने थाहा भइसकेपछि त स्वत बाटो प्रशस्त गर्नुपर्ने अवस्था थियो, उनले मानेनन्।
बजेट प्रतिनिधि सभामा पास भयो, राष्ट्रिय सभामा पास हुन बाँकी छ, कति प्रदेशहरूमा बजेटहरू पास हुन बाँकी छ, कति कामहरू चाहिँ अहिले अगाडि उठाएका सुरुवात गरेका कामहरूलाई पनि कति सम्पन्न गर्न नसकिएला ती कामलाई सुरु गर्न बाँकी छ। सत्ता समीकरण भयो भनेर सीमित नेताहरूको बलमा समीकरण चाहिँ बदल्दैमा हुन लागेका र सुरु गर्न लागेका कामलाई अलपत्र पार्ने कुरा त भएन त्यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो संवैधानिक अधिकार प्रयोग गर्ने समयसम्म अगाडिका बाँकी कामहरूलाई र सुरु गर्ने कामहरूलाई पनि अगाडि बढाउन सहज होस् र चाहिँ आफूले चाहिँ संसदसँग फेस गर्ने एउटा चाहिँ वातावरणको लागि पनि प्रधानमन्त्रीले अहिले यो कुरालाई चाहिँ यो संवैधानिक अधिकार प्रयोग गर्नुभएको अमा लोभी आदि इत्यादि भन्ने कुरा भन्दा पनि मान्छेहरूले बुझ्ने कुरा एउटा हुने भयो। अहिले लोभीको कुराहरू उहाँ पदलुप्त भन्ने कुराहरू हो भने त योभन्दा अगाडि नै काङ्ग्रेस र एमाले समीकरण निर्वाचन हुनु बित्तिकै बनाउन सक्थ्यो नि त। तर अहिले के छ भने अहिले बहाना के गरियो भने संविधान संशोधन सहितको भनेपछि चाहिँ यहाँनिर गम्भीर षड्यन्त्रको चाहिँ समीकरण छ, यसको सुरुमा अध्ययन गर्नुपर्ने कुरा छ।
के हो त यो? तपाईँहरू लगायत विभिन्न व्यक्तिहरूले यो संविधान संशोधन भन्ने शब्दलाई लिएर आपत्ति जनाइराख्नु भएको छ। यहाँ ठुलै केही हुन लागेको जस्तो आह्वान अथवा त्यो भान भइराखेको छ। यो तपाईँहरूलाई चाहिँ यो संविधान संशोधन हुँदा चाहिँ के को समस्या पर्ने हो? माओवादीका नेताहरू जेल पर्छन् भन्ने डर हो कि के हो त यो?
यो होइन, यो होइन, यो भनेको 10 वर्ष जनयुद्ध, मधेसको आन्दोलन र सारा 62-63 को आन्दोलनबाट उपलब्धि, राजतन्त्रात्मक व्यवस्थाको अन्त्य र गणतन्त्रात्मक व्यवस्थाको स्थापना जनताको बलबाट गरियो र त्यहाँभित्र समानुपातिक समावेशी धर्मनिरपेक्षताका मुद्दाहरू र लगायतका मुद्दाहरूलाई संशोधन गरेर ओडा र पालिकाभित्र हेरफेरका कुराहरू, यी सबै कुराहरू यो प्रदेशलाई चाहिँ खारेज गर्ने कुरादेखि लिएर जुन किसिमका गम्भीर चाहिँ यो 47 सालको संविधानलाई बेउताउने र राजतन्त्रलाई पनि फेरि बोकेर लाने प्रकारको एउटा खालको चाहिँ जुन किसिमको एउटा दुईटा दलबिचमा एउटा यो एउटा समीकरण, एउटा हस्ताक्षरको कुराहरू जो बाहिर आएको छ, यो भनेको के हो भने सरकार फेरबदलको कुरा मात्रै नभएर 2072 सालको संविधानलाई उल्ट्याएर 2047 सालको संविधानलाई उल्ट्याउने खतरा छ यहाँ।
2047 सालको संविधान यानि कि हिन्दू राज्य र राजा फर्किने सम्भावना गर्नुभयो।
हो, राजा फर्काउने, 47 सालको संविधानलाई यो पुनर्स्थापना गर्ने र चाहिँ राजालाई बोकेर हिँड्ने जुन किसिमको एउटा षड्यन्त्र छ। तब हामीलाई यो चाहिँ अहिले यो किन गर्दैछ भने काङ्ग्रेस जनताको त्यो 62-63 जनआन्दोलनको बलमा जबरजस्त ढङ्गले गिरिजा बाबुको चाहिँ एउटा अब स्वविवेकबाट चाहिँ जनताको यो जनार्दनलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर त्यो अगाडि बढेको अवस्थामा चाहिँ यो चाहिँ संविधान चाहिँ 2072 सालको चाहिँ संविधान त्यसरी स्थापित भएको र गणतन्त्र त्यसरी स्थापित भएको। किनभने शेरबहादुर देउवा त त्यति बेला नै माओवादी जनयुद्धलाई समाप्त गर्ने र यो नयाँ व्यवस्था स्थापना गर्नुहुन्न भनेर राजासँगै साँठगाँठ गरेर अगाडि बढेको मान्छे हो पहिलो कुरा। अहिले त्यही काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले गरिरहेका छन्। केपी ओलीको हकमा के हो भने संविधान निर्माण गर्ने समय अथवा चाहिँ शान्ति प्रक्रियामा शान्ति सम्झौतामा हस्ताक्षरकर्ता भनेको त माधव नेपाल हुन्। तर अहिले चाहिँ नेकपा एमालेको नेतृत्व कसले गरेको छ भने केपी ओलीले गरेका छन्। र यिनी के हुन् भने नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तो भनेर चाहिँ त्यति बेला नै यसलाई चाहिँ ठट्यौली पाराबाट चाहिँ यसलाई गणतन्त्रलाई मौन तरिकाले स्वीकारेको व्यक्ति हो। हेर्दाखेरि के छ भने यो दुइटै शान्ति प्रक्रिया र लोकतान्त्रिक गणतन्त्रको स्थापनालाई चाहिँ मन नपराएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि र त्यति बेलाका हिस्सेदारी, त्यति बेलाका चाहिँ सम्झौता, शान्ति सम्झौता हस्ताक्षर गर्ने गिरिजा बाबु हुनुहुन्न, माधव नेपालले नयाँ पार्टी खोलेर अगाडि बढ्नु भएको छ। तर अहिले यी दुइटै भनेका यो के हो भने खतरनाक ग्रान्ड डिजाइनबाट यिनीहरूले संविधान संशोधन गर्ने कुरा अगाडि बढेको कारणले गर्दाखेरि यो जनताको विरुद्धमा, राष्ट्रको विरुद्धमा, देशको विरुद्धमा छ भन्ने कुरा चाहिँ अहिलेको जनता र हाम्रो चाहिँ हामी त्यो एउटा जनयुद्धकर्ता र गणतान्त्रिक युद्धका एउटा चाहिँ योद्धा भएको कारणले यो जनताका सामु हामीले फेस गर्नै पर्छ, जानकारी गराउनै पर्छ।
तपाईँहरूको अथवा तपाईँको आशयलाई आधार मानेर मैले बुझेको कुरा चाहिँ काङ्ग्रेस र एमाले जुन उनीहरू बिचको सम्झौतामा अबको अवस्थामा दुई दलहरू मिलेर संविधानलाई संशोधन गर्ने भन्ने किसिमको जुन ठाउँ राखियो त्यो चाहिँ 47 सालको संविधानमा फर्किने बाटो राखेको, हिन्दू राज्य र यहाँनिर राजा फर्काउने अभियानमा उनीहरू लागे।
एकदमै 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 हामीले बुझ्ने कुरा त्यही हो।
अब त्यही होइन त, अब जनताले त्यही बुझे हुन्छ।
किनभने अब अहिले चाहिँ त्यही प्रकारका मान्छेहरूलाई फेरि चाहिँ उनीहरूले गठबन्धन, अहिले राजावादीहरूले पनि, राप्रपाका राजावादीहरूले पनि अहिले नयाँ गठबन्धनलाई स्वीकार गर्छौँ भन्नु, संविधान संशोधनलाई हामी साथ दिन्छौँ भन्नु, उनीहरूले काङ्ग्रेसभित्रका शेखर कोइराला लगायत ती मान्छेहरूले पनि हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नु, होइन, एमाले भित्रका केही मान्छेहरूले पनि हिन्दू राष्ट्रको विषयमा वकालत गर्नु, यो सबै कुराले के हो भने हिन्दू राष्ट्र सहितको राजतन्त्र फर्काउने 2047 सालको संविधानलाई पुनर्बहाली गर्ने गरिकन अहिले चाहिँ मोटामोटी विषयलाई चाहिँ संशोधन गर्ने र बाँकी लिएर पछि पूर्ण रूपमा चाहिँ यो 47 सालको संविधान फर्काउने षड्यन्त्रमूलकको एउटा समीकरण भएको कारणले देशको लागि, नेपाली जनताको लागि, राष्ट्रको लागि र उत्पीडित वर्ग समुदायको लागि एकदमै यो चाहिँ यसको विरुद्धमा छ, जनताको विरुद्धमा छ भन्ने कुरा यो प्रश्न चाहिँ बुझ्न सबैले जरुरी छ।
हजुर, जस्तो कि यो हुँदै गर्दाखेरि त धेरैजना त फेरि धर्मनिरपेक्षताका पक्षधर पनि छन् होइन। एमाले आफै पनि 2047 पछि विभिन्न पटकमा आन्दोलन गरिराखेकै दल हो होइन। 62-63मा पनि जनता आन्दोलनमा जुन 79 जनआन्दोलनमा एमालेको पनि सहभागिता थियो, विभिन्न राजनीतिक दलहरूको सहभागिता थियो त्यहाँनिर।
हो, त्यो परिवर्तन पक्षधर माधव नेपालको पक्ष हो। अहिले उनीहरू त्यो परिवर्तन पक्षधरहरू उनीहरूको साथमा छैनन्।
हजुर, भनेपछि केपी ओलीले अहिलेको गणतन्त्र ल्याउनलाई केही योगदान गरेका छैनन्,
केपी ओलीको गणतन्त्रमा केही पनि भूमिका छैन।
उनी राजावादी नै हुन् त्यसो भए।
उनको योगदान भनेको एउटा धर्मभक्त के अरे यो धर्मदत्त मान्छेलाई जस्तो मान्छेलाई झापामा मारेर 14 वर्ष जेलमा बसेको, त्यसपछि चाहिँ जेलबाट छुटेदेखि गणतन्त्रको त्यति बेलादेखि विरोध गर्दै आएको मान्छे हो। अहिले चाहिँ काङ्ग्रेसले एमालेको चाहिँ यो ठुलो शक्तिलाई प्रयोग गरेर होइन, योलाई चाहिँ संविधानलाई उल्ट्याएर आफू मरुन्जेलसम्म चाहिँ यो गणतन्त्रात्मक संविधानलाई मासेर चाहिँ राजतन्त्र फर्काउने उद्देश्यले चाहिँ केपी ओलीको बडो ग्रान्ड डिजाइन छ। उसले आफ्नो उखान टुक्का जो थियो नि, यो गणतन्त्र आउनु भनेको बैलगाडा चढेर जानु हो, अमेरिकामा बैलगाडा चढेर जानु हो भन्ने चाहिँ त्यो कुरालाई मैले पुष्टि गर्नु छ भन्ने तरिकाले ऊ लागि परेको छ भन्ने कुरा बुझ्नुपर्छ।
हजुर, अब के हुन्छ त नेपालको यी दुई राज्य अथवा यी दुई दलहरू मिलेर नयाँ सत्ता समीकरण बन्यो भने नेपाली जनतालाई के के फाइदा र के के घाटा? तपाईँ माओवादीका नेता पनि हुनुहुन्छ र तपाईँ स्वतन्त्र विश्लेषक पनि हुनुहुन्छ, तपाईँको विश्लेषणमा के त अब के हुन्छ अब?
नेपाल यो भनेको अहिले चाहिँ उनीहरूले सरकार फेरबदलको कारणको कुनै पुष्टि नगर्नुको पहिलो कारण भनेको उनीहरूले अहिलेसम्म पुष्टि गर्न नसक्नुको कारण मैले अघि भने त्यो पहिलो कारण हो। दोस्रो कारण के भनेको अहिलेको सत्ता समीकरण विश्लेषकहरूले पनि भन्दै आएको कुरा र हामीले पनि भन्दै आएको कुरा के हो भने संसदमा भएका दुईटा ठुला दलहरू मध्ये एउटा दलले सरकारको नेतृत्व, अर्को दलले प्रतिपक्षको भूमिका, बलियो प्रतिपक्षको भूमिका गर्ने हो। तर यहाँ अहिले के त भने प्रतिपक्षलाई कमजोर बनाएर सत्ता पक्षमा संसदका दुई ठुला दलहरू एक ठाउँमा उभिने कुराले के हो भने यो भनेको के हो भने एउटा निरङ्कुश तन्त्रको स्थापना गर्नु हो। त्यसको उपज भनेको के हो भने
जनताको म्यान्डेटलाई हेर्ने हो भने, जनताको मतलाई हेर्ने हो भने त यिनै दुई दलले सरकार चलाओस् भन्ने नै मत हो नि त।
होइन, त्यो गर्ने हो भने त निर्वाचन हुन बित्तिकै जब 2079 सालमा निर्वाचन भयो होइन, 78-79 मा जुन निर्वाचन भयो नि त्यति बेला दुईटा दल ठुलो दल थियो, स्वाभाविक त्यति बेलै उनीहरूले गर्न सक्थे त्यहाँ।
हजुर,
तर यिनीहरूको के थियो भने एउटाको काण्ड अर्कालाई बचाएर एउटा सरकारमा जाने र अर्काको चाहिँ काण्ड पनि बचाउने, आफ्नो काण्डको पनि सेभ गर्ने। अनि काङ्ग्रेसको पालामा पनि एमाले त्यही ढङ्गले खेल्यो भूमिका र एमाले सरकारमा हुँदाखेरि पनि काङ्ग्रेसले त्यही भूमिका खेल्यो। तर अब अहिले यिनीहरूको डर आएको कुरा के हो भने सबै फाइलहरू खोल्दै जाँदा उनीहरूको आफ्ना फाइलहरू, अपराधहरू, भ्रष्टाचारहरू बचाउनु थियो त्यहाँ। र जब चाहिँ यो बेचैन भन्ने एउटा मान्छेलाई चाहिँ बेचैन झालाई जब समात्ने बित्तिकै काङ्ग्रेसको तिरको, अर्को कुरो चाहिँ एमालेतिरको चाहिँ प्रतीक थापालाई समात्ने बित्तिकै के भयो भने एमाले र काङ्ग्रेसहरू दुइटै झस्किए।
बेचेन झा।
अब त्यो बेचैन झालाई समात्ने बित्तिकै त अब यहाँ आरजु देउवाका सबै कुराहरू आउँछ। त्यो हुँदै गर्दा के भयो भने सिआइबी र चाहिँ प्रहरीको अनुसन्धानले त्यो के गरेको थियो भने आरजु राणालाई पटक पटक भाग्या हो नि त। तर यति बेला घरमै भएको अवस्थामा के थियो भने देउवा चोक वरिपरिदेखि लिएर सुरक्षाको निगरानीमा राखेर देउवा त्यो आरजु राणालाई समात्ने तयारी गरेको अवस्थामा त्यहाँबाट रातारात भागेर चाहिँ आरजु र देउवा असारको 15 दही चिउरा खाने नाममा उनीहरू कहाँ पुगे? बालकोट पुग्यो।
ए भनेपछि उनलाई पक्राउ गर्ने अन्तिम तयारी भइसकेको थियो।
उनीहरूलाई पक्राउ गर्ने अन्तिम तयारी भइसकेको थियो। बेचैन झा समातिने भनेको आरजुको सबै कुराहरू पत्ता लागिसकेपछि अब उसलाई समात्नु बाहेक अरू विकल्प केही थिएन। अब हामी समातिन्छौँ भनेपछि अब ठुलो दल गोली मारोस्, प्रधानमन्त्रीसँग अब त्यो कुरा गोली मारोस्, अब प्रधानमन्त्री जबरजस्ती तपाईँ भइदिनुहोस् र हामी चाहिँ तपाईँलाई साथ दिन्छौँ भनेर चाहिँ जब देउवा परिवार चाहिँ बालकोट पुगे, दही चिउराको 3 घन्टाको मिटिङले के गर्यो भने जबरजस्त ढङ्गले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री हस्तान्तरण गरेर आफ्ना अपराध पनि बचाउने र केपी ओलीको चाहिँ गिरिबन्धु टी स्टेटलाई पनि बचाउने हिसाबले चाहिँ उनीहरूले दुइटैको चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने योजना बनाएर त्यो रातारात योजना चाहिँ यसरी यो पासा पल्टिएको भन्ने कुरा बुझ्नुपर्छ। र यो भनेको सजिलो छैन, नेपाली जनताको लागि, राष्ट्रको लागि सबैभन्दा दुर्घटनायुक्त अवस्था छ। यसले जनतालाई भलो र जनताको हितमा यो काम गर्ने अवस्थामा छँदै छैन। यसले जनतालाई गम्भीर षड्यन्त्रतिर फर्काउँदैछ। यसका पाटापक्षहरू पनि हामीले सबै अध्ययन गर्दै जाँदाखेरि अब कि त संसद विघटन गरेर गर्न लगाएर चाहिँ प्रचण्डलाई नै संसद विघटन गर्न खोजेका थिए कोही केपी ओलीले, तर यो कुरा उसले मानेन, प्रचण्डले मानेनन्। अब चाहिँ आफू चाहिँ सत्तामा पुगेपछि सके काङ्ग्रेससँग लामो समय मिल्न सक्यो, काङ्ग्रेससँग लामो समय मिल्न सक्दैन, उनीहरूलाई यो कुरा पनि थाहा छ। किनभने योभन्दा अगाडि गगन थापाले बारम्बार चाहिँ संसदमा गिरिबन्धु टी स्टेटको बारेमा बारम्बार उठाएको मानिस संसदमा धनराज गुरुङले धन्नै चाहिँ केपी ओलीमाथिमा हात हाल्ने अवस्था बनेको अवस्थामा यस्तो तिक्तता भएका दलहरू मिल्नु भने के थियो भने यिनीहरूको आफ्नो अपराधहरू बचाउनुको लागि मात्रै थियो।
अब यो घटनाले के रामप्रसादजी एउटा के भाष्य सिर्जना हुँदैछ भने नि, राजनीतिमा लाज घिन डर केही हुँदैन रहेछ भन्ने देखियो नि त।
हो तपाईँके
तपाईँले भन्नुभएको धनराज गुरुङले केपी ओलीलाई मुक्का हान्न खोजेका थिए, आज उनैसँग गएर कुम जोडेर सरकार बनाउँछु भन्नु मिल्थ्यो होला र लाज घिन पचेकै रहेछ भन्ने बुझ्यो नि।
म त यो कहिलेकाहीँ हो यस्तो यो कुरा सम्झिँदाखेरि त मैले त कहिलेकाहीँ के लाग्छ भने नयाँ नयाँ पुस्ताहरू छन्, जन्मेका छन् र यी बुढाखाडा नेताहरू, यो चाहिँ किडनी फेल भएकाहरू, जिब्रो बिग्रेकाहरू, मस्तिष्क बिग्रेकाहरू, यिनीहरू नमरिन्जेलसम्म देश बन्दैन जस्तो लाग्छ म आफैलाई पनि, र जनतालाई पनि यो लागिसक्यो।
माओवादी पनि त्यही ड्याङको मुला हो है सर, माओवादी पनि त त्यही ड्याङको मुला हो नि। 2077 सालमा केपी ओलीको मुख पनि हेर्दिनँ भन्न हिँडेको होइन र प्रचण्ड
हो, मैले यी बुढाखाडा भनेपछि सबै जोडिन्छन् होइन, सबै जोडिन्छन्, किनभने यी बुढाखाडा नमरिन्जेलसम्म देशमा परिवर्तन आउँदैन भन्ने कुरा अब जनता र सबै दलका कार्यकर्तालाई पनि यो परिसकेको छ।
नि मर्नुपर्छ अब भनेपछि तपाईँ सर अलिकति तितो कुरा, तपाईँ माओवादीकै नेता हुनुहुन्छ भनेपछि माओवादीभित्र पनि एउटा यस्तो जमात छ जसले चाहिँ कति बेला प्रचण्ड मर्छ भनेर पर्खेर बसेको छ होइन, यो बुझ्दा हुन्छ?
होइन, यो मैले भन्न खोजेको के भने यिनीहरूका क्रियाकलाप देखेर जनता आजित भइसक्यो क्या, दिक्क भइसक्यो, सम्बन्धित दलका कार्यकर्ता पनि दिक्क भइसक्यो।
हजुर।
पार्टीको सिद्धान्त अर्कोतिर छ, जनताको आशा अर्को छ, विकास निर्माणको कुरा एकातिर छ, आफ्नो सत्ताको लागि रातारात कोही कहाँ पस्या छ, कोही कसैको पोल्टामा, कोही कसैको पोल्टामा। यसले गर्दाखेरि के छ भने यो हेर्नुहोस्, भर्खर बजेटको यहाँ एकातिर प्रतिनिधि सभामा पास भएको छ, राष्ट्रिय सभामा पास भएको छैन, कति प्रदेशमा पास भएको छैन। अब यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ रातारात सत्ता पल्टाउने कुराहरू भइरहेछ। भनेपछि यो बिगारेको कसले हो भने यो बुढाखाडा नेताहरूले जो बिगारेका छन् यिनीहरूको विकल्प अब नखोजिकन चाहिँ यो देशमा परिवर्तन हुँदैन भन्ने कुरा चाहिँ अबको जनता र अबको युवा पङ्क्तिहरूको चाहिँ सबै चाहिँ एउटा यो निष्कर्ष यो हो।
के हो त यसको विकल्प त? नयाँ पुस्ताका नेता भनेका रवि लामिछानेमाथि पनि विश्वास गुम्दै गएको अवस्था छ।
ए बाबा, नयाँ पुस्ता भने त माओवादीभित्र पनि नयाँ पुस्ता छ, काङ्ग्रेसभित्र पनि नयाँ पुस्ता छ, एमालेभित्र पनि नयाँ पुस्ता छ, अरू एकीकृत समाजवादीभित्र पनि नयाँ पुस्ता छ। नयाँ पुस्ता भन्न बित्तिकै रवि, बालन, हर्क मात्रै सम्झेर हुँदैन, तर त्यो पुस्ता त्यस्तै त्यस्तै नयाँ भिजन भएका, जनताले मन पराएका, जनताको लागि केही गर्छौँ भन्ने चाहना भएका, जोस जाँगर भएका सबै दल सबै समुदायभित्रकै युवा पुस्ताले अब यो देशको नेतृत्व लिनुपर्छ भन्ने हो।
भनेपछि अब गगन थापा र विश्वप्रकाश शर्मालाई राजनीति जिम्मा दिए भयो काङ्ग्रेसले अब प्रधानमन्त्री बन्नको लागि।
काङ्ग्रेसले दिन हिम्मत गर्नु पर्यो नि, काङ्ग्रेसले दिन हिम्मत गर्नु पर्यो नि।
तपाईँले नै भन्नुभयो जस्तै नयाँ पुस्ताले आशा गरेका पुरानो दलभित्रका व्यक्तिहरू त उनीहरू नै हुन् नि।
शेरबहादुर देउवाको विकल्पमा संसदीय दलको नेताको लागि गगन थापा तयार भए, तर काङ्ग्रेसकै देउवाकै चाहिँ पालन पोषणमा बाँचेका ती मान्छेहरूले, कति युवा भनेका मान्छेले पनि त्यही बुढाखाडा मान्छेलाई चाहिँ संसदीय दलको नेता बनाए। भनेपछि चेतना उनीहरूको कहाँ छ भने बुढाखाडा नेताहरूको पछि लाग्ने, चाकरी गर्ने, होइन, यिनीहरूलाई अगाडि बढाउने, आफूले चाहिँ बर्मा लुट मचाउने जुन किसिमको एउटा परम्परा जो छ, अब त्यो परम्परा खारेज गर्नुपर्छ। अब सबै पार्टीभित्र, सबै समुदायभित्र, सबै क्षेत्रभित्र युवा पङ्क्तिले यो देशको नेतृत्व गर्नुपर्छ, अनि मात्र देशमा निकास आउँछ भन्ने हो।
जस्तो कि यति बेला केपी ओली प्रधानमन्त्री बन्नलाई कानुनी अडचन पनि देखिएको छ होइन? यो सँगै उनी प्रधानमन्त्री बन्लान् नबन्लान् अथवा यहाँनिर स्वार्थको द्वन्द्व कसरी मिल्छ भन्ने कुराहरू पनि उठेको छ। तपाईँ अब हुन त माओवादी नेता हो, मैले यसरी हजुरलाई नै सोध्न चाहेँ। हुन त यो हजुरलाई सोद्धाखेरि त्यति सान्दर्भिक नहोला, किनभने यसमा तपाईँहरूको इन्ट्रेस्ट र स्वतन्त्र व्यक्तिको इन्ट्रेस्ट फरक हुन्छ। तपाईँहरूको विश्लेषणमा केपी ओलीले के गर्ला त? उनी त प्रधानमन्त्री बन्न नपाउने भयो यताबाट छुटेर। माओवादीले कसरी समीक्षा गरेको छ यसलाई?
अब यो कुरामा
वर्तमान संविधानलाई आधार मान्ने हो भने उनले प्रचण्डको सरकारलाई समर्थन गरिराखेको हुनाले, त्यही सरकारमा मन्त्रीहरू खाइराखेको हुनाले यो सरकारलाई फुटाएर उनी पुनः प्रधानमन्त्रीको रूपमा आफूले सरकार बनाउन नमिल्ने भन्ने खालको कानुनी प्रावधान छ संविधानको धारा 76 मा त।
अब यहाँ के भन्यो भने अब केपी ओलीलाई अहिले यो रातारात गर्ने अवस्था जरुरी थिएन। 8-8 मन्त्रालय लिइराखेको थियो। प्रधानमन्त्री प्रचण्ड भए पनि रिमोट आफ्नो हातमा राखेर रात दिन उठ कि उठ बस कि बस चलाइराखेको थियो, उसलाई गाह्रो थिएन। मेन समस्या के भयो भने गृहबन्धु टी स्टेटको कुराहरू आयो र उसका पार्टीभित्रका पनि अरू भ्रष्टाचारहरू 70 करोडका कुरा छ, ओम्नी यति काण्डका कुराहरू छ, यी सबै कुराहरू अब फाइल पल्टिने सुरुवात भएपछि उनीहरू खोरमा जानुपर्ने हुन्छ। त्यो भए हुनाले मर्नुभन्दा बौलाउनु बेस भनेर चाहिँ उनी चाहिँ जोसिए, काङ्ग्रेसलाई हस्ताक्षर गर्न लगाए। ठुलो दल तपाईँहरू भए पनि रातारात गएर राष्ट्रपतिसँग त्यसको विकल्प यही संविधानको धारा 76 को उपधारा 2 अनुसार चाहिँ प्रधानमन्त्री चाहिँ बन्न तपाईँले वातावरण बनाइदिनु पर्यो, यही संविधान यही चाहिँ धाराको जगमा टेकेर भन्न गए र हस्ताक्षर पनि गरे। तर अहिले यो कुरा अहिलेको प्रधानमन्त्री पनि यो कुरामा त चलाक हुनुहुन्छ। अहिलेका विश्लेषकहरू, राजनीतिक विश्लेषकहरू, संविधान पनि बनाइएको छ। यो सबै कुराले गर्दाखेरि के छ भने अहिलेको संविधानले के दिएको छ भने प्रधानमन्त्री अल्पमत हुँदा पनि विश्वासको मतको लागि हाउसमा फेस गर्न पाउने यो अधिकार भएको कारणले गर्दाखेरि संविधानको धारा 76 को उपधारा 2 अनुसार चाहिँ प्रधानमन्त्रीले विश्वासको पद नपाउन बित्तिकै त्यो धारा 3 मा जान्छ। संविधानको धारा 76 को उपधारा 3 मा जान्छ। 3 मा जानु भनेको राष्ट्रपतिले के गर्नुपर्ने बाध्यता हुन्छ। अब 2 को च्याप्टर सकियो, अब 3 को च्याप्टरमा संसदमा भएका सबैभन्दा ठुला दलहरूमध्ये संसदीय दलको नेतालाई प्रधानमन्त्रीको लागि नियुक्त गर्छ। त्यो हुँदाखेरि
त्यो बेला त शेरबहादुर देउवा प्रधानमन्त्री हुने भए
त शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि के हुन्छ भने केपी ओलीको अघि पनि मैले एउटा छोटो त्यहाँ भने केपी ओली प्रधानमन्त्री भइसकेपछि सहमति तोडेको भनेर उनले के गर्छन् भने उनले चाहिँ विश्वासको मत नदिने अवस्था बन्न सक्छ शेरबहादुरलाई एमाले।
शेरबहादुरलाई।
त्यो के को लागि हो भने त्यो विश्वासको मत नपाउन बित्तिकै धारा 3 को च्याप्टर फेरि क्लोज भएर फेरि माथि जान्छ, अर्को च्याप्टरमा चढ्छ 4-5 मा। अनि त्यो जाने बित्तिकै शेरबहादुर देउवाले संसद विघटन गर्ने अवस्था बन्छ र शेरबहादुर देउवाबाट नै संसद विघटन होस् भन्ने चाहन्छन्। तर यसमा फेरि त्यो पनि हुँदैन फेरि। तर अब अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै अनि माओवादी लगायतका दलहरूले के छ भने सरकारमा नगए पनि विश्वासको मत दिन्छ। विश्वासको मत दिने बित्तिकै के छ भने माओवादी लगायतका दलहरूले विश्वासको मत दिने भन्ने बित्तिकै फेरि एमाले के दिँदैन भने विश्वासको मत नदिएर प्रतिपक्षमा बस्न सक्छ। कुरा बुझ्नु भएन?
ए भनेपछि यदि एमाले नभएर काङ्ग्रेसले सरकार बनायो भने माओवादीले विश्वासको मत दिने पक्षमा छ,
माओवादी लगायतका दलहरूले विश्वासको मत दिन सक्छ, दिन सक्छ।
तपाईँहरूले दिन सक्नुहुन्छ।
त्यो दिने बित्तिकै माओवादीले विश्वासको मत दिने बित्तिकै ऊ फेरि अस्तिन्छ त्यहाँ, ऊ प्रतिपक्षमा बस्छ। त्यसो भए कारणले उसको काम भनेको के हो भने केपी ओलीको काम जसरी भए पनि सकभर सकियो भने काङ्ग्रेस र एमाले मिलेरै लामो समयसम्म गएर आफ्नो पालो हुन्छ, आफ्नो पालो पुरा गर्ने, आफ्नो पालो सिद्धिने बित्तिकै न्यु खोइने, न्यु खोइने बित्तिकै चाहिँ काङ्ग्रेसले छोड्छ, छोड्ने बित्तिकै चाहिँ कसैले विश्वासको मत दिएनन् भने फेरि चाहिँ संविधानको धारा चाहिँ प्रयोग गरेर फेरि चाहिँ आफूले संसद विघटन गर्ने, भएन भने चाहिँ के गर्ने भने अरूले विश्वासको मत दिए भने अनि चाहिँ आएर अब आफू प्रतिपक्षमा बस्ने, अनि काङ्ग्रेस सरकार, किनभने काङ्ग्रेसले नेतृत्व गर्यो भने त प्रतिपक्षमा बस्नु पर्यो आफू। त्यसो भएको कारणले यो भनेको चाहिँ सबैका नाडीहरू उसले चाहिँ समातिराखेको छ। खेलाइ खेलाइ मरिन्जेलसम्म आफ्ना भ्रष्टाचारहरू कर्तुतहरू बचाएर ऊ मर्न चाहन्छ। त्यसो भएको कारणले उसको सिद्धान्त, भिजन, राष्ट्र निर्माण गर्ने कुरा भन्दा पनि मरिन्जेलसम्म आफ्नो भ्रष्टाचारहरू बचाउने, आफ्ना पार्टीभित्रका भ्रष्टाचारीहरू बचाउने, यो बाहेक एमालेसँग अर्को नयाँ सिद्धान्त केही छैन। एमाले भनेको सिद्धान्त कम्युनिस्ट सिद्धान्तको कम्युनिस्ट होइन, कम्युनिस्ट सिद्धान्तको कम्युनिस्ट माधव नेपालको चाहिँ पक्ष हो, पहिला एमाले भित्र भएको।
के हो त?
यो भनेको चरम अवसरवाद हो, यो चरम अवसरवादी हो, जोसँग पनि मिलेर फाइदा लुट्नुको लागि जे पनि गर्ने आफ्नो फाइदाको लागि। त्यो कारणले यो अवसरवादीले कहिले कम्युनिस्ट प्रयोग गर्ने, कहिले काङ्ग्रेस प्रयोग गर्ने, कहिले राजावादी पनि प्रयोग गर्ने, कहिले हिन्दू राष्ट्र प्रयोग गर्ने, कहिले गणतन्त्र प्रयोग गर्ने, कहिले अमेरिका प्रयोग गर्ने, कहिले चाइना प्रयोग गर्ने, जे पनि गर्न तयार हुन्छ। त्यसो भएको कारणले एमाले भनेको राष्ट्रको राष्ट्रघाती पार्टी हो भन्ने कुरा प्रष्ट बुझ्दा राम्रो हुन्छ।
कार्यक्रमको अन्तमा छौँ सर, जाँदा जाँदै अब यो देशमा जुन किसिमको अस्थिरता आएको छ यसको समाधान के त? अब धेरैजनाले त अब मध्यावधिक निर्वाचन गरे पनि हुन्छ भन्ने हिसाबको कुराहरू पनि चलिराखेको छ होइन? अब के हुन सक्छ यसको समाधान?
अब अहिलेको विकल्प भनेको अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई अप्सन के छ भने, अब आफू पनि त्यस्तो खालको कैफियत हो भने त्यसको भोगीदार त ढिलो वा चाँडो उनीहरूले पनि भोग्नै पर्छ। तर जो फाइलहरू खोलिएका छन् अबको आजदेखि गर्ने हो भने हिजो अस्ति के अरे उसले चाहिँ राजीनामा बुझाएदेखि अब आजसम्म आउँदाखेरि त 28 दिन अझै बाँकी छ। यो 28 दिनभित्र टोटल चाहिँ 25वटा भ्रष्टाचारका ठुला फाइलहरू पल्टाएर यिनीहरूलाई सबलाई जेलमा कोचेर सत्ता छोड्नु पहिलो विकल्प हुन्छ।
त्यो हिम्मत गर्छ त माओवादीले?
एक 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 पहिलो अप्सन। दोस्रो अप्सन, यो फाइलहरू पल्टाउँदै जाने हो भने अनि अरू काम पनि रफ्तारमा जाँदै जान्छ र जनताको समर्थन पनि बढ्दै गएपछि जनताको समर्थन त्यहाँ पायो भने यसमा सेना पनि खुसी हुन्छ, जनता पनि खुसी हुन्छ, कर्मचारी पनि खुसी हुन्छ, सबै पीडित जनताहरू खुसी हुन्छ। अब यही सरकारले नै लामो समय त्यो गर्ने हो भने ल यसलाई मध्यावधिमा लिएर गए पनि हुन्छ भनेर त्यस्तो खालको म्यान्डेट आयो भने केपी ओली र शेरबहादुर देउवाले पछि गएर संसद विघटन गर्नुभन्दा अहिलेकै सरकारले मध्यावधिमा गयो भने केही फरक पर्दैन, काम राम्रो गरेको खण्डमा है। कामै नगर्ने, अब यो चाहिँ के अरे मन्त्रीहरू राजीनामा दिइसकेका छ, हामी अल्पमतको सरकार हो, गर्न सकिने केही छैन भन्ने कुराहरू गर्नुहुन्छ भने त भन्ने केही छ। हुन त अहिले ठुला ठुला गौरवका योजनाहरू अहिलेको चाहिँ यो कामचलाउ सरकारले गर्न त मिल्दैन, तर खोलिएका फाइल के अरे यो भ्रष्टाचारका फाइलहरू जो छन् नि यसलाई पल्टाउने कुरामा कसैले रोक्न सक्दैन। अबको चाहिँ यो 28 दिनभित्र भ्रष्टाचारका फाइलहरू खोल्ने र चाहिँ ड्याङ्की ड्याङ जनतालाई एउटा विश्वासको मत दिएर मध्यावधिमा जान सक्यो भने अहिले रविको पार्टी र माओवादी केन्द्रको पार्टीले मध्यावधि चुनावमा सबैभन्दा बढी मत ल्याउँछन् र भोलि यिनैले चाहिँ 2/3 बहुमतबाट चाहिँ एउटा ढङ्गले सरकार चलाउने र सरकारलाई चाहिँ अगाडि बढाउने अवस्था बन्न सक्छ। उनीहरूको लागि मौका अझै 28 दिनको छ होइन, जे गरे पनि 28 दिनभित्र गर्नु पर्यो।
जे गरे पनि 28 दिनभित्र गर्नु पर्यो, या त गर्नु पर्यो या त मर्नु पर्यो। अब
28 दिनभित्र गर्न सकिँदैन भनेर खुट्टा कमाउने हो भने एक हप्ताभित्र राजीनामा दिए हुन्छ, प्रधानमन्त्रीले पनि दिए हुन्छ, गृहमन्त्रीले पनि दिए हुन्छ। काम गर्न सक्दैन भने के को लागि फेस गर्ने? काम गर्नुको लागि फेस गर्ने, यता काम पनि गर्ने हो भने त्यो विश्वासको मत मागेको काम छ। काम नगर्ने विश्वासको मत मात्रै माग्ने हो भने संसदभित्र भाषण गर्नुको लागि केही जरुरी छैन। तर 28 दिनभित्र भ्रष्टाचारका फाइलहरू पल्टाएर चाहिँ यी ठुला ठुला गृहबन्दी स्टेट, आरजु देउवाका काण्ड, अनि यो मोहन बस्नेतका काण्ड, अनि यो गगनका काण्ड, यी चाहिँ सबै काण्डहरू पल्टाएर चाहिँ यिनीहरूलाई भित्र कोच्न सकियो भने जनताले हाई हाई समर्थन दिन्छ र पछिसम्म यो सरकार दिगो रहन्छ।
त्यही भन्नुहुन्छ। हस्,
त्यही भए हुनाले यही कुरालाई चाहिँ जनताले पनि बुझ्न आवश्यक छ र अहिलेका मन्त्री र गृहमन्त्रीले पनि त्यसरी बुझ्न, प्रधानमन्त्री र गृहमन्त्री त्यसरी बुझेर काम गर्न सक्यो भने राम्रो हुन्छ। होइन भने पछिल्लो सरकार आए पनि केही परिणाम ल्याउनेवाला छैन। एउटाले अर्काको आन्दोलन गर्ने, अर्को गर्ने, यस्ता खालका समस्याहरू हुन्छ, देशमा झन् अस्थिर हुन्छ। त्यसको बारेमा चाहिँ जनताले यही कुरामा जवाब दिन म सबैमा अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो रामप्रसाद सर, समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।